आज यिनलाई के भएको छ? हेलो, हाई, नमस्ते, सेवारो सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। र आज पनि लिएर आएको छु गाउँले भ्लग। अनि कता कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, नराम्रो भिडियो भए पनि हेरिदिनु होला। म चाहिँ आज गोठला जाँदैछु। भ्लग गर्ने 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 भयो नि त, एउटै मात्रै गोठला गोठला भनेर वाक्क हुनुभयो होला। के गर्नु गाइजहरू, यस्तै छ। त्यही भएर आज चाहिँ जङ्गल गएको भिडियो गर्दैछु। मेरो बाख्राहरू चाहिँ अलरेडी अघाएको छ, किन भन्दाखेरि चारो उसिनेको निस्केर खाएछ क्या यिनीहरूले, गाह्रो छ। यो चाहिँ बाँस हो, बाँस, बाँस। यो चाहिँ के भन्छ, मेसु बनाउनु कति लामो भइसकेछ, भालु बाँस। मायाको झल्को आउँदा अमृतभन्दा प्यारो लाग्यो। कस्तो अर्को चोर चोर्नेहरू रहेछ हौ। अरे ढुङ्गाले हानेर मार्छ। त्यो चारो पनि ल्याउने साथीहरू, त्यही भएर चारो घाँस ल्याउनु पर्छ नि त, त्यही भएर ढोको त लानै पर्छ। लत्ती लत्तीले बाटो पनि पानी नै पानी छ, जताततै पानी, मूल फुटेर है। गाइजहरू के गर्नु, बाख्राहरू नि अल्छिरहेको छ। छिटै। यो चाहिँ मर्नु आँटिरहेछ, यो बिराम भएर खै के भएको हो। तिमी बिना जिन्दगीमा छोरी मान्छे भइसकेपछि कति धेरै काम गर्नुपर्छ साथीहरू। बुहारी भइसकेपछि काम गर्नु नचाहँदै नचाहँदै पनि काम गर्नुपर्ने हुन्छ। छोरा मान्छे भनेको चाहिँ मन परे काम गर्छ, मन नपरे काम गर्दैन। छोरी मान्छे भनेको चाहिँ, बुहारी भनेको चाहिँ काम चाहिँ गर्नुपर्ने अरे, त्यस्तो नि हुन्छ र? त्यस्तै हो जिन्दगानीमा साथीहरू। त्यो त पहिलादेखि नै छोरा छोरीको एउटै हो भन्छ नि, तर वास्तवमा छोरी मान्छेको धेरै अधिकार छ भन्छ। अधिकार त होला, तर के गर्नु, पहिलादेखि नै चलिआएको रीति रिवाज छ होइन, गाउँ समाजले मान्दैन क्या, के गर्नु, गाह्रो छ जिन्दगी सारा। त्यहाँ देखिने चाहिँ पार्टी गाउँ हो, पार्टी गाउँ। त्यसको पल्लोपट्टि चाहिँ भेनेटार। छिटो हिँड है, नबाजे अघि चारो चोरेर खाएर। यो चाहिँ ठुठी हो, यो चाहिँ मेरो सेतो माउले हानेर सिङ बचाइदिएको। यो चाहिँ मर्नु आँटेको एउटा बारीको डल्ला जत्रो मात्रै छ डल्ला। एको जीवन ज्योति हो, भेट भो आज भावी डोरीले। आज यो बाख्रा के भइरहेछ हौ? के भयो तँलाई? सेतीलाई के भयो आज? हँ? आज यसलाई के भएको छ? सेती, के भयो तँलाई आज भन त? के भयो? अल्छी हुनु, यति साह्रो अल्छी त नहुने नि, आम्मामा। गाँठै गाँठो परेछ, बोक्सी जस्तै। कति साह्रो चाउरी परेको। यस्तो गर्दाखेरि धेरै खेत खेत हुने, धनीकोमा जान्थ्यो भन्थ्यो, खै ख्वात्तै। खेत धेरै भएको ठाउँमा गइन्छ। खेत त, खेतको नाम त के पनि छैन। यस्तो अल्छी लाग्यो साथीहरू, के गर्नु? हे, हे, हे। मायाको खती बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम छ तातो जवानी। ओ सुला! माछाले चारो अघि चोरेर खाएर कहाँदेखि जान्छौ त अनि? तँलाई चाहिँ के भइरहेछ हौ?
बोका चाहियो तँलाई? नखरमौली। के गर्नु साथीहरू, यिनीहरू अल्साउँछ। ल, यस्तो छ, के गर्नु, गाह्रो छ हौ। यो चराचुरुङ्गी कराउँदा पनि कता कता खाली लाग्दैछ जिन्दगी। जिन्दगीको गोरेटोमा तिमीहरू साँच्ची नै नजाने हो त आज? ठिकै छ नि त, नजाऊ, मलाई पनि अल्छी लागिरहेछ। यस्तो बनाएको। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिराख न। एउटा तेरो सिङ भएको नै बचाइदिन्छु म। के यो घुमाउरो घुमाउने लाग्यो क्या आज यो बाख्रालाई? ओ नक्कली, यहाँ आइज। साथीहरू, यो बज्ने चाहिँ के हो? पोतो आएर पनि बुढेसकाल लाग्यो। आइज यता, माया गर, आइज। मेरो बाख्राहरू अल्छी गरेर जानु मानेको छैन। म पनि सुतिरहेको छु। आज चारो ल्याएको ल्याएकै होला जस्तो छ साथीहरू। के गर्नु र, यस्तै हो जिन्दगानीमा, हो माछा पानीमा। अल्छी लागिरहेछ हतार। जिन्दगा पनि कम त छैन। यी हेर्नु त साथीहरू, मेरो कपाल नधोएर यस्तो भइरहेछ। यो कामले हो कि यो अल्छी लागेर हो कि, मैले कम त छैन। यस्तो बनायो। कमिला, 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 कमिला। यसको चाहिँ यो खुस्केको चिलाएको हो कि आज के भएर चिलाइरहेछ? म नि ल ल, मेरो कान्छी सेतीलाई। लु। लु, यसको यो सिङ भाँचेर पलाउनुलाई चिलाएको हो कि के भएर चिलाएको हो, मुझे पता नहीं है। ओ फुलसेको ठिठो खोजेको तैँले के होला? किन आज यति साह्रो ल्याङल्याङ गर्छस् त भन त? आज कुटेर म ल्या। यो त सुत्यो है गाइज, के गर्नु र? आज के भएको छ यिनलाई? यिनलाई के भएको छ थाहा छैन। अब बिराम पो छ कि? शङ्का नगर तिम्रो मायाको, शङ्खले त लङ्का जनाउँछ। मच्छर पनि कति साह्रो, बाख्रा पनि जङ्गल जानु मान्दैन, आधी बाटो। यस्तो देख्नु भएको छ साथीहरू, गाइजहरू, हेर्नुहोस्। यिनले आज के भएकी छिन्? बाख्रा पनि अल्छी, मान्छे पनि अल्छी। के चाहिँ भएको छ तँलाई भन त आज? हाँ? तँलाई यो के भएको भन त? आज कुटेर नि। ए पाठी, तँलाई के भाकी? निगुरो पनि रहेछ यहाँ यति।
घाँस चोर्छु साथीहरू। कुन चोर्नु, कुन गोगुन चोर्नु भनेपछि गोगुन चोर्नु पर्यो। यो घाँस चोर्नु कि त माथि त चढ्नु सकिँदैन होला। कुन चाहिँ चोर्नु? चोर्नु त नम्बर वान सिकार गोगुनको घाँस चोर्नु। फुल यसको अमिलो हुन्छ, कसले खानु भएको छ गाइजहरू? भैँसी चराउँदै, भैँसी नि चर्छ गएको छ यहाँ गाई। दाजु, घर जाने बेला भएन? सेलो साङफिङ मारे तम देखेर, थेजो मवा मारे कन देखेर, छुया छुया महा। हो हो हो। साथी, फाइनली म चाहिँ बाख्राहरू पनि चरेन नि त, 1 घन्टा नि चरेन। अघि चारो चोरेर खाएको थियो नि त, त्यही भएर अब म नि घरतिर लागेँ। घाँस पनि यति चोरेर लगेको छु साथीहरू। अल्छी नमानी भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। जहिले तहिले गोठ लगेको दुई चारवटा बाख्रा लगेर भन्नुहुन्छ होला, भएको यति नै हो। माया गर्नु होला, सपोर्ट गर्नु होला। अब आजलाई भिडियो चाहिँ यति नै। Bye bye.